नमस्कार। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले म अहिले बिचमा किन दुब्लाएको भन्नुभएको छ। अहिले खासमा मैले राम्रोसँग खाना पनि खाएको छैन। दसैँ लाग्नुभन्दा भन्दा पनि यो 15-20 दिन अगाडिको जुन नेपालको त्यो समस्या भयो हैन, त्यो सङ्कट, त्यो मान्छेहरू मरिसकेपछि त्यो तनाव हैन, त्यो देश मरेको छ, देश रोएको छ र कहिले पनि आँसु आएन, कहिले पनि खुसी भएन, कहिले पनि निन्द्रा लागेन, कहिले पनि मन शान्ति भएन। यो तपाईँले थाहा पाउनु भएकै कुरा छ, देख्नुभएको छ। अहिले म युट्युबमा पनि बाहिर आएको छैन। यो 2-4 महिना, 4 महिना, 6 महिना, वर्षौँ दिन अगाडिका भिडियोहरू भाइरल भएका छन् र केही एक दुईवटामा देख्नु भने मेरोमा देख्नुभयो, एउटामा दिएँ होला मैले, एउटा दुईटामा। अब उनीहरूले दसौँटामा लाग्छन् त मेरो कमजोरी होइन र मलाई खासमा बोल्ने मन पनि छैन। देश घाम लागे पनि अँधेरो नै देखिन्छ, किनभने शान्ति छैन। त्यो शहीद भएका परिवारका आमा बुवाहरू रुँदै रोइ कराइ हुँदै गर्दै मलाई फोन गर्नुभयो, उहाँहरूको कुरा सुने, मैले उहाँहरूलाई सम्झाएँ। मैले भने यो पूर्वजन्मका सबै लेखान्त हुन्, यो पहिल्यै लेखेर आएका कुराहरू यो भइरहेका छन्। तपाईँले अहिले गुनासो चिन्ता नगर्नुहोला दिदी, आन्टी, अङ्कल, रोएर हुँदैन केही पनि र सबभन्दा रोएर पाउँदा पनि पाइँदैन। मान्छे मरिसक्यो, लास जलिसक्यो, आत्मा मरेको छैन, आत्मा भड्किएको छ। तपाईँहरूले घरमा उसको फोटोमा राखेर दक्षिणतिर राखेर चाहिँ जल चढाइदिनु, सेतो फुल राखिदिनु, दुबो राखिदिनु, अनि पानी यसो गर्नु र अगरधुप बालिदिनु होला। उसको नाममा बत्ती बालिदिनु भयो भने तपाईँलाई राम्रो हुन्छ। अहिले केही नआत्तिनुहोस्, पछि वर्ष दिन भइसकेपछि एका अथवा सप्ताह के सक्नुहुन्छ, कोठैमा भएर कोठाभरि सुनिने गरी आफ्नो परिवारले मात्रै सुन्ने गरी पनि सुनेर मनन गरेर राख्न सक्नुहुन्छ र श्रीमद् भागवत गीता पनि लिएर राख्न सक्नुहुन्छ घरमा शान्ति हुनको लागि। र सरस्यौँहरू यसरी मरेका परिवारको चाहिँ यो राम्रो गराउनको लागि सरस्यौँ छर्किएर कोठामा अथवा घर वरिपरि सरस्यौँ पनि छर्किन सक्नुहुन्छ भनेर जानकारी दिएको थिएँ मैले। र यो जानकारीसँगै कतिजनाले त फलो गरि नै सक्नुभएको छ पहिल्यै। र सरस्यौँ भुट्ने, सरस्यौँ भुटेर आफ्नो कोठामा त्यो बच्चाको कपडाहरू अरूलाई नदिने, दाई बित्यो भाइ बित्यो भने दाईले नलाउने, त्यो यसरी अकालमा मरेकाहरूको कपडा औँसी पारेर तिथि पारेर बगाइदिने, सङ्लो पानीमा बगाइदिने कपडाहरू केही तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, तपाईँको बच्चा फर्किएर आउँदैन। र उसको फोटोहरू पनि बगाइदिने, सङ्लो पानीमा बगाइदिने र औँसी अथवा कति महिने भन्छ नि त्यो अकालको मृत्युको चाहिँ फोटो राख्नुभयो भने त्यसले फेरि अर्कोलाई क्षति गर्छ, हानि गर्छ भन्ने कुरा पनि छ। र त्यो बारेमा तपाईँले छँदैछ यो सम्झना। अहिले वर्ष दिनभरि चाहिँ उसलाई सम्झिने नै समय हो। उसको आत्मा भड्किरहेको अवस्थाले गर्दा भड्किएको आत्मालाई शान्ति बनाउनको लागि सफा सुग्घर मन शान्त, घर शान्त, अलिकति उज्यालो बनाउनको लागि हामी एकजुट भएर सबैले प्रे गरौँ, प्रार्थना गरौँ। र दिदी, दाई, अङ्कल, आन्टी, कसैको बाउ थिएन, कसैको आमा थिएन, कसैका बाउआमा अपाङ्ग थिए, रोइरहेका छन् र यी छोराहरूको यो अकालमा मृत्यु गराउने यी पापिष्ट दुष्ट यिनी नेता भनाउँदाहरूलाई मैले पटक पटक कति जानकारी दिएँ। त्यतिखेर तपाईँहरूले मलाई गाली गर्नुभयो, धम्की दिनुभयो, गुन्डाहरूको फोन आउँथ्यो, डाइलग आउँथ्यो। मैले हेर्दै जानु हेर्दै जानु भने एकजना सांसद भन्ने एमालेको त मैले हेर्दै जानु भने त्यो मान्छेसँग मलाई अहिले त्यसको कुनै लायक हेर्नु पनि छैन जरुरी, त्यो बहुत डेन्जर, त्यसले मलाई यस्तो बोलेको थियो। मैले युट्युबमा पनि बोलेको थिएँ 2-4-6 महिना अगाडि, हेर्न सक्नुहुन्छ सबै। र यसैको दम्बले, यसैको घमण्डले, यसको बाउले आर्जेको जस्तो घर हो के, बुझ्नुभयो नि। राजा ज्ञानेन्द्रको बुवाले आर्जेको सम्पत्ति, त्यत्र 400-500 कल कारखानाहरू कहाँ गए, कति विकास थियो होइन, कति उद्धार थियो नेपालीहरूको। यहाँबाट कोरिया जान्थ्यो सामान, जापान जान्थ्यो, यहाँबाट उहाँ चाइना जान्थ्यो, भारत जान्थ्यो, बेलायत जान्थ्यो होइन, धेरैवटा युरोपका विभिन्न देशहरू जान्थ्यो, डेनमार्कमा जान्थ्यो। आज हामी आश गर्नु परेको छ र लगभग 30 खर्ब ऋण बनाउने यिनी भ्रष्टहरूको सम्पत्ति छानबिन गरेर छिटोभन्दा छिटो यो गर्नलाई यो संविधानमा हुँदैन, यो संविधान बाधक हुन्छ। 47को संविधान र राजा फर्किएर मात्रै हुन्छ। र जनतालाई मारा यिनीहरूले, युवा युवती मारा, घाइते बनाउने पापिष्ट दुष्ट पुलिस माराहरू, यी सबैलाई सक्दैन थियो भने किन चलाइराखेको त सरकार होइन? सक्दैन थियो भने अर्कोले पनि हेऱ्यो, माओवादी नि हेऱ्यो, अर्को पनि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, एमाले पनि हेऱ्यो, अर्को त्यो रासपा भन्ने नि हेऱ्यो, अर्को राप्रा सबै हेऱ्यो नि होइन। अनि हामीले देखेको त त्यही हो। र जनता अब पनि लाटो गर्नुभयो, अब पनि तपाईँ बाधक बन्नुभयो, संविधान बचाउनेतिर, उनीहरूले बनाएको संविधान बचाउनेतिर लाग्नुभयो भने हामीले फेरि अस्तिको भन्दा धेरै ठुलो पीडा भोग्नुपर्छ। र अस्ति यस्तो थियो भनेर आफै जतिखेर जे हुन जान सकिन्छ। यो आन्दोलनको समय पनि छ, कुनै पनि आन्दोलनले केही भइहाल्ने होइन भन्ने खालका कुरामा प्रमाणित गर्नको लागि अस्तिको आन्दोलनले जेनजी समूह र बुढापाका बाबुआमा सबै नै जानुभएको थियो यसको विरुद्धमा, त अहिले सबै नै देखियो नि होइन। अनि अझै पनि यो स्थिति भयो भने एक दिनले तपाईँहरू गल्नुभयो भने अब तपाईँहरूका दिन छैनन् र तपाईँहरूले बनाएको संविधान बाधक छ। जनतालाई सोधेर संविधान ल्याएको होइन, जनतालाई सोधेर गणतन्त्र होइन, संवैधानिक राजतन्त्रलाई हटाउने जनतालाई सोधेर होइन, दसैँ तिहार मनाउन पाउनुपर्ने धर्मनिरपेक्ष बनाएको जनतालाई सोधेर होइन, एउटा कोठामा बसेर कोठे गणतन्त्र कोठे संविधान लिएर त्यसपछि तपाईँहरूले हामी जनताको जिउँदै विभत्स रूपमा हत्या गरिदिनु भयो, बोल्ने बाटो बन्द गराइदिनु भयो। बाहिरको कुनै शीतलता हावाले पनि शरीर शीतल हुँदैन, मन शीतल नभएपछि शरीर कसरी शीतल हुन्छ? र मन यति दुखेको छ, यति दुखेको छ, दर्द पीडा दायी हामी छौँ, हामी कष्टमा छौँ, हामी समस्यामा छौँ, हामीलाई समस्या छ। अहिले कोहीलाई अब यहाँ देख्छु मेरो घरबाट वल्लो घर पल्लो घरतिर हैन खसी ल्याएर हैन एउटा दुईटा खसी ल्याएर मार्दै गरेको हैन, अनि त्यो रगत पछि मैले सहन सकिनँ, म अहिले ढोका लाएर बस्नु परेको अवस्था छ। र यो स्थिति यसरी किन खुसी होइन, यसपालि मासु नखाएर के हुन्थ्यो? सबैले मासु नखाँदा के हुन्छ? खसी बेच्दैनन् भन्नु होला, अब के हो, त्यो पनि आफ्नो बिजनेस हो हैन। त्यो ऊ तल पल्लो घरमा काट्यो, त्यो रगत नाकमा गन्ध आएको छ। कसैले मासु खाएर अरू मान्छेलाई डिस्टर्ब गरिरहेको छ, मार हानेर डिस्टर्ब गरिरहेको छ। हुन चाहिँ यस्तो अलि बडा दसैँ, यो दसैँहरूमा भोग दिनै पर्छ। राँगाहरू त्यो सेनाहरूसँग रिलेटेड पनि हुन्छ, यो खसी बोकाहरू यो सब भोग दिएन भने फेरि देशमा शान्ति हुँदैन भन्ने पनि होला। एउटा संस्कारभित्र पहिल्यैदेखिको हामीले बिगार्न हुँदैन। तर अब म खान्न भनेर मैले अरूलाई नखा भन्न नि मिलेन। तपाईँहरूको इच्छा हो जे गर्नुहोस्, तर अरू कसैलाई डिस्टर्ब नगर्नुहोस् भन्ने मेरो कुरा। मार नहानिकन यो दसैँको दसैँ भन्ने नै हुँदैन, लाग्दैन भन्ने कुरा छ। म सानो हुँदाखेरि कुबिन्डो मार हानेको देखेको थिएँ, घिरौँलो मार हानेको देखेको थिएँ मैले। अनि त्यहाँ पूजा गरिराख्नुपर्ने आँगनमा पुरै पोतेर रातो होइन, अनि गोबरले लिपेर पोतेर होइन। अब त्यस्ता दिनहरू गए, कहिले पनि फर्केर आउँदैनन् ती समयहरू, ती विगतका कुराहरू। कहिल्यै बुढो मान्छे भर्खरको हुँदैन, कहिल्यै उमेर घट्दैन। त्यो सम्झिँदा त आँसु आउँछ, बरर आँसु आउँछ, रुन मन लाग्छ, मनमा शान्ति हुँदैन, तनावले भरिपूर्ण छ शरीर जीवन। त्यसले गर्दाखेरि सत्य मानिसहरू छैनन्, यहाँ दानवहरू छन्। दानवहरू फेरि यस्तो मिल्छन्, यस्तो घुसघुसे तरिकाले मिल्छन्, ती दानवहरू युज गरेरै छाड्छन्, प्रयोग गरेरै छाड्छन् र प्रयोगशाला बनाउन खोज्छन्। त्यस्तालाई पनि यो 2082 सालको दसैँले, तिहारले, छठ पर्वले परास्त गर्दै त्यसको अन्तिम अस्त्र, त्यसका गतिविधि पनि बाहिर ल्याइदियोस्। र यस्ता फ्रड मान्छेहरूको पछि, ठग मान्छेहरूको पछि, झुट मान्छेहरूको पछि लाग्न कहिल्यै पनि नपरोस्। र जिन्दगीमा, जीवनमा साथी भनेको आफै हो, स्वयं हो। मेरो मनले के भन्छ, ऊ त्यहाँ जा भन्छ, नजा भन्छ, त्यो साथी हो, त्यहीँ बोल्छ, मन मन बोल्छ, कुरा गर्छ मान्छेसँग। त्यसपछि कोही कसैलाई विश्वास गर्नु धिक्कार छ। यो दसैँसँगै हाम्रा मन, हाम्रा तन, हाम्रो शरीरलाई शुद्धि गर्नको लागि हामीले ध्यान गर्नुपर्छ। हामीले यो बेला ऊर्जा प्राप्ति हुन्छ। यो दसैँमा जाग्छन् शक्तिहरू, मान्छेहरू, महिलाहरू जाग्छन्, एउटा अलौकिक शक्ति भएका व्यक्तित्वहरू जाग्छन् र अलौकिक प्राप्त भएका व्यक्तित्वहरूमा अलिकति बढी हाउभाउ हुन्छ। र कतिपय दाजुभाइ दिदीबहिनीहरू तपाईँले देख्नुभएकै छ। र यो ऊर्जा, यो एक किसिमको शक्ति कसैले ल्याएर आउँदैन, यो स्वतः आउँछ। म देशलाई नै आह्वान गर्न चाहन्छु, पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट हेर्दै हुनुहुन्छ, हामी पवित्र मनले प्रे गरौँ, सबैले प्रार्थना गरौँ। हामीले यो प्रार्थना गऱ्यौँ भने यसले हामीलाई धेरै चिज दिएर आउँछ, यसले हामीलाई धेरै राम्रो ठाउँमा पुर्याइदिन्छ। मैले प्रार्थना गर्दा तपाईँहरूलाई मात्र होइन, विश्वलाई हुन्छ शान्ति।
त्यो काम गरौँ। अब अस्ति कोटियम लगाए त्यहाँ देखिहाल्नुभयो तमासा, सङ्कट मोचन त्यो देखिहाल्नुभयो, त्यसको सकिँदा नसकिँदै देशमा घटना भयो। भनेपछि कुनै कसैले पापिष्ट दुष्ट मान्छेले प्रवचन भन्दै गर्दा, पापिष्ट दुष्ट मान्छेले ज्ञान बाँड्दै गर्दा त्यो मान्छेले गरेको फललाई नेपालमा ठुलो क्षति भयो, ठुलो चाहिँ क्षति बेहोर्नु पर्यो। सज्जनविदहरू, पढे लेखेका विद्वान, चरित्रमा पनि दाग नलागेका इमान्दार व्यक्तित्वबाट मात्रै तपाईँहरू सङ्गत गरेर अघि बढ्नु। जो खराब मान्छेको सङ्गतले तपाईँको जिन्दगी पनि डामाडोल बनाइदिन्छ र त्यसको ज्ञान, त्यसको बाणी, त्यसले दिएको प्रसादले पनि तपाईँको लाइफ डामाडोल बनाइदिन्छ। त्यसले दिएको त्यो खराब नेचर भएको, त्यो खराब पतित भएको मान्छेबाट खाएको खानाले पनि हामीलाई हाम्रो परिवारमा अशान्त बनाइदिन्छ। हेर्दा देख्दा राम्रो छ तर नकारात्मक इनर्जी छ, त्योसँग ऊर्जा यति धेरै नेगेटिभ छ, त्यसले दिएको खानाले तपाईँलाई नराम्रो गराइदिन्छ। म अहिले बिचमा एकदमै धेरै दुब्लाएको छु, 8 9 10 12 केजी दुब्लाएको छु। यो हड्डी देख्न थालियो होइन। यो दुब्लाको अनुहार र अलिकति मोटाको अनुहारमा चमकै छुट्टै होइन। अब खाए र मोटाको होइन, नखाएर चाहिँ नखाएरै दुब्लाएको हो म होइन, खाएर होइन। कहिले नरिवल पानी, कहिले आलु, कहिले त्यतिकै सुत्ने, कहिले 2 गिलास पानीमै चित्त बुझाउने होइन। यो छ। मलाई अलिकति ढाड दुख्ने समस्याले गर्दा म मान्छेहरू भेट्ने हेर्ने अहिले मैले त्यो सकिरहेको छुइनँ। कसैको मन दुख्यो, कसैलाई गाह्रो भयो भने मसँग फोनैबाट हेराउनुहोस्, फोनबाटै सिस्टम भेटी पठाएर टाइम लिएर गर्नुहोस्। मेरो पनि पेसा, मेरो पनि काम हो, मैले कसैलाई केही पनि भन्नु छैन। समाज, समुदाय सम्पूर्ण हेर्ने हो भने, सम्पूर्ण परिवेश सबै कुरा हेर्ने हो भने समाज एकदम अहिले आएर घातक छ। नराम्रा मान्छेहरूबाट हामी बस्नुपर्ने स्थिति छ। केटा मान्छे भन्दा नि केटी राक्षस भएर आए, छोरी मान्छेहरू पहिला जाने, अर्का पोइ बिगार्ने, अर्का पोइसँग लाग्ने होइन, खुसु खुसु बिहे गर्ने, खुसु खुसु ए अफिसको कामले भने केटासँग हिँड्ने जाने, ए ध्यान गर्ने, मोबाइलहरू अफ गर्ने, यस्तो खालको स्थिति छ। केटीहरू नै खराब हो, कुनै केटा खराब हुँदैन, बिगार्ने केटी नै हो। केटी डेन्जर हो, केटी राक्षस नै हो। र यी छोरीहरू जो छन् सुकिला मुकिला देखिने, टाइसुट लगाएर हिँड्छन्, यिनीहरूको विश्वास गर्न कान समातेको छु मैले कान समातेँ, हजुरहरूले पनि गर्नु समात्नु होला हजुरको कुरा। परिवारसँग सम्पर्क नगर्ने अनि त्यस्तै त्यस्तै मान्छे खोज्दै हिँड्ने कि, अलिकति बढी पैसा भएको मान्छे खोज्ने, युज गर्ने कि होइन, कहिले के गर्दै भन्ने, कहिले के गर्दै भन्ने, कहिले के गर्दै भन्ने, यस्ता खालका स्थितिका मान्छेहरू धेरै छन्। समाज यति विक्षिप्त भयो, यो समाजले मान्छेलाई यस्तो ठाउँमा पुर्यायो कि कुरा नगर्नु, कुरा गरेर साध्य पनि छैन, हेरेर साथ दिनुभयो, धन्यवाद छ। र म चाहिँ अहिले दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ, दीपावली र छठ पर्वको शुभकामना दिँदैछु। म चाहिँ टीका नलगाउने नै र नजाने नै भएँ। अलि शरीर सन्चो छैन, हस्पिटलमै बास होला जस्तो स्थिति पनि छ र आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि होइन। त्यो चाडपर्व आज नआएको भोलि आगोमा आउँछ, आगो पनि आएन चाहिँ अर्को। शरीर बचाउनु पर्यो, शरीरमा सन्चो छैन। धेरै समयदेखि म औषधि पनि सेवन गरिरहेको हुनाले पनि यो हड्डी सम्बन्धी, ढाड नसा सम्बन्धीको प्रब्लम छ। त्यस कारणले गर्दा मैले अब हस्पिटलमै बसेर उपचार गर्नुपर्ने पनि स्थिति भएको हुनाले म तपाईँहरूसँग त्यही, र मैले मान्छे भेटेको छैन, त्यही चिने जानेको कोही बुझेको मान्छे यसो फोनमा कुरा गर्ने र भेट्न आउने त्यति हो। अरू मान्छेलाई भेटेर त्यति सल्लाह सुझाव त्यस्तो केही पनि छैन। र मान्छे मानवहरू यतिसम्म घटिया, यतिसम्म नकारात्मक यस्तो होला भन्ने सोचेको थिएन। मान्छेहरू छन् यस्ता मान्छेहरू धेरै, यो कुरालाई पनि मध्यनजर राख्नुहोला। र तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। राम्रो लागे राम्रै भन्नुहोला, नराम्रो लागे चुप लाएर जानुहोला। तपाईँको बाउको, तपाईँको आमाको मैले कसैको केही खाइदिएको छैन। मैले मेरो कर्म गरेको छु, म मरिमरि होइन, एउटै काममा 32-33 वर्ष भयो, मैले यति सङ्घर्ष गरेको छु, यति भने खाएको छु, यति टर्चर खाएको छु। त्यो कुरा मेरो मनलाई र भगवान्लाई मात्रै थाहा छ र पनि म सहन बाध्य भएकी छु। हस् त, म यति भन्दै तपाईँबाट छुटिन्छु, बिदा हुन्छु। हस् त, नमस्ते।